पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी पश्चिम नवलपरासी जिल्लाको पाल्हीनन्दन गाउँपालिका वार्ड नम्बर 5 मा आइपुगेका छौँ र आज यहाँका वार्ड चेयरम्यान दयाशङ्कर त्रिपाठीसँग विशेष कुराकानी हामीले विकास निर्माण सम्बन्धी गर्नेछौँ। स्वागत छ यहाँलाई पश्चिम मधेस पहुँच।
धन्यवाद, नमस्कार तपाईँलाई पनि।
हजुर, अब तपाईँहरू त एउटै पार्टीको हुनुहुन्छ। बैजू प्रसाद गुप्ताजी पनि माओवादीबाट चुनाव जित्नु भएको छ, तपाईँ पनि माओवादीबाट चुनाव जित्नु भएको छ। विकास निर्माण त धेरै भयो होला तपाईँहरू एउटै पार्टीको हुँदाखेरि यो वडामा।
विकास त भएछ तर सन्तोषजनक विकास भएको छैन। म सन्तुष्ट छैन भने अरू जनता कति सन्तुष्ट हुन्? विकास जति चाहियो त्यति भएको छैन।
होइन, तपाईँहरू एउटै पार्टीको, तपाईँले चुनाव जिताउनु भएको छ बैजू गुप्तालाई रात दिन खटेर, अनि यति हुँदाहुँदै पनि कसरी विकास भएन त?
अब वडाको पैसाबाट सर मात्रै यहाँ काम भएछ, अरू पालिकाको पैसाबाट काम भएको छैन त्यति। अब पालिकाको पैसा कहाँ लगानी हुन्छ? अब मेरो वार्डमा त्यही पालिकाबाट 10 लाख 15 लाखको मात्रै काम हुन्छ, अरू पैसा करोडौँ करोड कहाँ जान्छ, कुन ठाउँमा जान्छ त्यो म भन्न सक्दिनँ। तर मेरो वडामा पालिकाको पैसाबाट कहीँ देख्नवाला काम भएको छैन। चाहे मेयर साहब हुन् चाहे ऊ मेयरजी, दुवैजनाको काम हेर्नवाला छैन सर।
अब यो बताउनुहोस् कि यसरी तपाईँ रात दिन खटेर बैजू गुप्तालाई आफ्नो पार्टीको नेतालाई जिताउँदाखेरि तपाईँ यसरी असन्तुष्ट भइरहँदाखेरि के आउने दिनमा अब फेरि पनि बैजू गुप्ताले 84मा चुनाव जिताउनुहुन्छ त यो तरिकाले यदि असन्तुष्टि छ भने?
अब मेरो जिताउने नजिताउनेको कुरै छैन, त्यो जनताको माथि डिपेन्ड हुन्छ। र पार्टी हो, हामीहरू पार्टीको सिपाही हो। अब पार्टी जसलाई पनि उम्मेदवार बनाएर पठाउँछ, हामीहरू मेहनत गर्नेवाला हो। तर जिताउन नजिताउन त्यो त जनताको माथि डिपेन्ड छ, हाम्रो माथि छैन।
होइन, तर तपाईँ पनि जनताकै जनप्रतिनिधि भइसके पछाडि अब चाहिँ जनताले असन्तुष्टि पोखिँदै जाँदाखेरि फेरि त्यही नेताकै पछाडि दौडेर उसकै भोट माग्न तपाईँहरू सक्षम हुनुहुन्छ अथवा असक्षम हुनुहुन्छ, के बताउनुहोस् न।
होइन, त्यो भोट माग्न त छुट्टै कुरा हो। भोट माग्न जुन पनि मान्छे पार्टीबाट आउँछ, पार्टी दिन्छ। हामीहरू त्यो पार्टीको वफादार कार्यकर्ता हो, हामीहरू नेकपा माओवादीको एक सिपाही हो। अब जो पनि आउँछ त्यसको त हामीहरू मेहनत गर्ने त्यो गर्ने, तर भोट दिने नदिने यो जनताको माथि डिपेन्ड छ। जनता अब सबै शिक्षित भइसकेछन्, त्यो जसलाई पनि दिन्छन्, मूल्याङ्कन गरेर दिन्छन्। अब त्यो कसैको उमा आएर बहकावामा आएर भोट दिनेवाला छैन।
भनेपछि अबको 84मा विकासप्रतिको दृष्टिकोण राखेर विकासलाई हेरेर जनताले भोट दिन्छन्।
हजुर सर, विकास पनि हेर्छन्, सुशासन पनि हेर्छन्, शिक्षा पनि हेर्छन्, स्वास्थ्य पनि हेर्छन्, सबै हेरेर भोट दिन्छन्।
अब हामी सुरुमा शिक्षातिर जाउँ। तपाईँको वडाभित्रका कतिवटा चाहिँ सामुदायिक विद्यालय र मदरसाहरू रहेका छन्?
मेरो वडामा 3वटा सामुदायिक विद्यालय छन् र 4वटा मदरसा छन्। 3वटा सामुदायिकमा एउटा राजनारायण नमुना मावि +2 सम्म चल्छ, अर्को राधाकृष्ण मावि त्यो 10 सम्म चल्छ, एउटा शिव पार्वती प्रावि छ त्यो 6 सम्म चल्छ र 4वटा मदरसा छ। 4वटामा 3टा 5 सम्म चल्छ, एउटा 8 सम्म चल्छ।
हजुर, यी मदरसा र सामुदायिक विद्यालयका मुख्य समस्या के के छन्?
अब मुख्य समस्या हाम्रो विद्यालयको पहिला त्यो समुदायको सबैभन्दा मुख्य त्यसमा के छ कि त्यो शिक्षा समिति नै गडबड गरेको छ। त्यो नियम बनाउँदाखेरि वडा अध्यक्षलाई समावेश गरेन, आफ्नो वडा अध्यक्षलाई पर राखेर समिति बनाएछन्। अब यता समितिमा त्यही त्यही मान्छे छन् कि जसले प्रमुख जे भन्छन् त्यही उहाँहरू भन्नुहुन्छ, त्योभन्दा काट्नवाला छैन। वडाको वडाध्यक्ष हेर्दैछ, पीडामा छ, त्यो विद्यालय बिग्रिरहेको छ, तर त्यो केही गर्न सकिरहेको छैन। या त टाल्चा लगाओस्, किनभने विद्यालयमा पर पठाउनवाला शिक्षा समिति, त्यसपछि अध्यक्ष पठाउनवाला शिक्षा समिति, अब अध्यक्ष त्यहीँबाट आएछन्, प्र त्यहीँबाट आएछन्, वडाबाट कहीँ मतलबै छैन। वडाबाट एकजनाले पनि सोधेको छैन कि कुन टिचर कस्तो पढाइराखेछ, कुन म्याडम कस्तो छन्, वडाबाट मतलबै छैन। वडा अध्यक्ष कम्प्लेन गरिराखेछ भने त्यो पनि सुनवाई छैन यहाँ। अब मेरो 2 नम्बरको मैले हेरेँ इन्टरभ्यू, उहाँ भन्नुभयो हामीहरू कारवाही गर्छौँ। हामीहरू के कारवाही गर्न सक्छौँ? त्यही गएर जुन मास्टर टिचर आइरहेको छैन त्यो लालसाई गएर हाजिर गर्न सक्छौँ, तर त्यो माथि कहीँ त्यसको सरुवा गराउन सक्छौँ? सक्दैनौँ हामीहरू। त्यो हाम्रो अधिकार छैन, त्यो शिक्षा समितिको अधिकार छ। हामीहरू भन्छौँ, यो कानबाट सुन्छन् शिक्षा समिति, यो कानबाट निकालिदिन्छन्। हामीहरू वडाध्यक्ष एउटा हाम्रो मधेसतिर छ, तरकारी लगाउँछन् खेतमा, त्यो एउटा पुतला बनाउँछन् रखाउनको लागि, टाउकोमा त्यो माटोको भाँडा राखेर कालो लगाएर त्यो चुनको मुख बनाइदिन्छन्। त्यस्तै हामीहरू यहाँ छन्, हेरिराखेका छन् टुकुर टुकुर, तर त्यो विद्यालयमा हामीहरू केही गर्न सक्दैनौँ।
हजुर।
त्यही भएर सर, त्यही भएर हाम्रो पाल्हीनन्दनको नवलपरासी जिल्लामा सबैभन्दा बिग्रेको रिजल्ट पाल्हीनन्दन नै दिएछ। जुन विद्यालयमा 600, 700, 800, 900 थिए विद्यार्थी, आज त्यो विद्यालयमा 300, 350 झरेर आइसकेका छन्। यस्तो अवस्था बनिसकेको छ। यस्ता अवस्था 3-4 साल अरू रहिदियो भने सबै सामुदायिक विद्यालय सबै टुट्छ, ताचा लागिहाल्छ। एकदमै अवस्था जर्जर छ यसको।
अब यसको मुख्य दोष चाहिँ गाउँपालिका अध्यक्ष र उपाध्यक्ष दुईजनाले मुख्य रूपमा जान्छ कि उहाँहरूको अनुगमन, उहाँहरूको कमी कमजोरी, उहाँहरूको असक्षमताकै कारणले गर्दाखेरि यस्तो भएको। तपाईँहरूले बारम्बार चाहिँ आवाज उठाउँदा पनि गाउँपालिकालाई जानकारी गराउँदा पनि नसुनेकै हो, त्यही भन्नुपर्छ।
साँच्चै हो, हामीहरू बार बार आवाज उठाउँछौँ, किनभने यो वार्डको पीडा हामीहरू हो, वडाको प्रतिनिधित्व गरेर आएछौँ। कहाँ कस्तो भयो हामीहरू त्यो पार्टी हेर्ने होइन, आफ्नो मान्छे तिम्रो मान्छे हेर्ने होइन। यहाँ कस्तो बच्चाहरू शिक्षा पाइरहेका छन्, कस्तो चलिरहेको छ, कुन टिचर टाइममा आइरहेको छैनन्, कुन आइरहेको छैनन् भने हामीहरू सबै कम्प्लेन गर्छन्। तर त्यही हो, हात्ती आयो हात्ती आयो फुस्सा बलाहाल्छ। जे हामीहरू भन्छन्, कुनै टिचरको सरुवा गएर भनिदिन्छ कि टिचरलाई सरुवा गरिदिनुहोस्, यसलाई राख्नु, राम्रो टिचर छ, जुन जसको राम्रो कामहरू गर्छन् त्यो सरुवा भइहाल्छ, जो नराम्रो छ त्यसको सरुवा हुँदैन।
अब यसको मुख्य कारण यो चाहिँ नराम्रो शिक्षकको सरुवा नगर्ने, राम्रो शिक्षकको सरुवा गर्ने, यस्तो मुख्य कारण के हुन सक्छ? तपाईँ प्रश्न अलिकति पारिदिनु न।
अब त्यो त म भन्न सक्दिनँ के हो, यो बोर्डिङलाई बढावा दिन छ कि के छ, त्यो त शिक्षा समिति नै त्यसको जवाब दिन्छ। त्यो पनि शिक्षा समितिमा जुन त्यसको संयोजक छन् उहाँलै जवाब दिन्छन्। त्यो हामीहरू जवाब दिन सक्दैन कि किन यस्तो भइरहेको छ। यही हाम्रै विद्यालयमा शिव पार्वती छ एउटा गेर्मामा, त्यो रजिस्टरमा त त्यहाँ 130-40 जना होलान्, तर त्यहाँ गएर हेर्नुहुन्छ भने त्यहाँ बच्चाहरू 35 जना 30 जना मात्रै पढ्न आउँछन्, 35 भन्दा 40 हुन्छन्, त्योभन्दा माथि त रजिस्टरमा मात्रै छ। खाना सबैको आउँछ। मैले अहिले तपाईँ गएर चेक गर्नु विद्यालयमा, पर अहिले पनि कति भयो, बाजे बजे 12 बजे अहिले आउनुभएको छैन होला उहाँ। आजसम्म जबसम्म हेर्दैछु 10 बजेदेखि 4सम्म आजसम्म विद्यालयमा बसेकै छैनन्। त्यो कम्प्लेन गएर भन्छौँ, तर त्यहाँबाट केही छैन कि उहाँलाई सरुवा गरिदिनु, पुरा स्टाफै सरुवा गरिदिनु। अरू छन् म्याडमहरू, त्यो पनि आउँदैन, गाउँकै हुन्, जब मनमानी छन्, जब आउँछन् तालचा लगाएर गइहाल्छन्। अब अध्यक्ष छन् दलित समुदायको, त्यही केही बोल्नै सक्दैनन्, त्यो पनि गएर त्यहाँ कम्प्लेन गर्छन् कि सरुवा गरिदिनु, तर उहाँको पनि सुन्दैन। अब यही अवस्था छ, एकदमै यहाँको पढाइ जर्जरमा छ। यस्तै आइदिएमा 4-5 सालमा सबै स्वाहा भइहाल्छ।
भनेपछि यो पाल्हीनन्दन गाउँपालिका आउने दिनमा चाहिँ नवलपरासी जिल्लाको सबैभन्दा पछाडि परेको स्थानीय तह हुनेछ, त्यही आशा राखौँ होइन?
हजुर सर, आजको अवस्था हेर्दाखेरि त्यही आशा। भर्खरै शिक्षाको हजुर कुरा गर्नुभयो, यहाँ 7वटा मावि विद्यालय छ, 7वटा मावि विद्यालय छ, 7वटामा 6वटा एकाउन्टेन्टको सरुवा गरिदिए, लेखापालको। एकजनाको किन भएन? नियम त सबैमा हुनु पर्यो बराबर, तर एकजनाका सरुवा भएन, 6 जनाको सरुवा गरिदिए। कहाँ अब एकाउन्टेन्ट आजसम्म त नेपालमा कहीँ हुँदैन, तपाईँकै रूपन्देहीमा कुनै भी पालिकाले गरेको छैन कि सबै एकाउन्टेन्टको सरुवा। तर यो पाल्हीनन्दनमा पहिला इतिहास खडा भएछ कि यहाँ पाल्हीनन्दनमा एकाउन्टेन्टको सरुवा गरेछन्। अब एकाउन्टेन्ट सरुवा त्यो पढाइबाट त मतलबै छैन, एकाउन्टेन्ट त स्कुलको हिसाब किताब राख्नवाला हुन्। अब उहाँको सरुवा भएछ, के कारणले भएछ हजुर त्यति बुझ्नुहुन्छ कि के कारणले सरुवा भएछ एकाउन्टेन्टको। अब जब सरुवा गरिदिएछन् एकाउन्टेन्टको तब स्कुल कसरी चल्छ, किन त्यो सरुवा भएछ एकाउन्टेन्टको, त्यो हजुरै जनता सबै बुझिराखेछन्। त्यो आउनेवाला समयमा त्यसको जवाब दिन्छन्। आज त म जितेछु, वडा अध्यक्ष छु, कुर्सीमा छु, सबै हरियो हरियो हेरिराखेको छ। तर एउटा समय आउँछ जेठ वैशाख, कहीँ घाँस पनि हुँदैन। त्यो पनि ख्याल गरेर बस्नु पर्छ, चाहे म होस्, चाहे गाउँपालिका अध्यक्ष, चाहे उपाध्यक्ष, चाहे सांसद महोदय, चाहे विधायकजी, सबैको एक समय जनताको बिचमा जानुपर्छ, तब हिसाब गरिदिन्छन् को कस्तो छ।
ठिक छ। अब हामी स्वास्थ्यतिर जाउँ। तपाईँको वडाभित्र स्वास्थ्य चौकीमा के छ अवस्था वर्तमानको?
हेर्नुहोस्, पहिला मैले शिक्षातिर अलि मैले छोडेँ। मैले शिक्षामा भर्खरै राधाकृष्ण 5 लाख मैले हालेको छु। सबै मदरसामा म पैसा हाल्छु, त्यो पनि 50,000 1 लाख होइन, कम्तीमा 3 लाखभन्दा माथि, किनभने त्योबाट बाहिरबाट कहीँ आम्दानी छैन। 6वटा 7वटा मौलाना पढ्छन्, सबै म मदरसामा पैसा हाल्छु। यहीँ तपाईँ भगतपुरमा छेउमा छ, उहाँ पनि 3 लाख हालिदिएछु। 5 लाख जामियामा हालेको छु, त्यो 8सम्म चल्छ। 3 लाख फेरि पुरानो मदरसा छ त्यहाँ हालेको छु। योभन्दा पहिला सालमा 4 लाख मैले गेरमा मदरसामा हालेको थिएँ। समुदायमा पनि निजीबाट त्यो शिव पार्वतीमा 2 लाख मैले हालेको थिएँ योभन्दा पहिला, यो साल पनि हालिदिएछु कि निजीबाट मैले 3टा टिचर राखेको छु पढाउनको लागि, पढाइ राम्रो होस्। त्यो शिक्षामा एकदमै मेरो फोकस छ कि शिक्षा कसरी माथिबाट उठाउँ, तर मबाट पनि हुँदैन। म जति लगानी लगाइदिएमा जब पढाउनवाला हेर्नवाला राम्रो छैन भने त्यो पढाइ कसरी हुन्छ? जुन गल्ती छ, कसको सरुवा गर्न छ, कसलाई राख्न छ, त्यो शिक्षा समिति आजसम्म वडाध्यक्षलाई बसालेर कहिले सोधेन। जब अब हाम्रो वडामा मसितै मतलब छैन शिक्षा समितिको, आफैबाट त्यो चम्चाहरू गएर भन्छन् कि यसलाई यो गर्न छ त्यो गर्न छ, त्यही सुन्छन्, तर वडाध्यक्षको सुन्दैन शिक्षा समिति। यो मेरो ग्यारेन्टी छ, 1 देखि 6 सम्म कसैको वडा अध्यक्षको त्यहाँ सुन्नवाला कोही छैन।
अब स्वास्थ्यतिर हामी गइरहँदाखेरि स्वास्थ्य चौकीको अलिकति अवस्थाबारे जानकारी गराउनुहोस्। डाक्टरहरू समयमा आछन् कि आछैनन्, औषधि बिरामीले पाएछन् कि पाएछैनन्, अथवा चाहिँ गाउँपालिकाबाट व्यवस्था भएका छन् स्वास्थ्य चौकीहरू?
जुन स्वास्थ्यको कुरा गर्नुभयो, जुन सालदेखि मैले जितेँ, पहिला साल मलाई थाहा थिएन, म त्यति विज्ञ थिएन, स्वास्थ्य पनि मसित सम्पर्क गरेन पैसा हाल्नको लागि, मैले त्यो साल त हालेन। तर स्वास्थ्यमा हर साल योभन्दा पहिला सालमा मैले त्यो बाउन्ड्री वाल गेट लगाइदिएँ, फेरि पैसा मैले हालेको छु व्यवस्थापनमा, स्वयंसेविका र व्यवस्थापन समिति डाक्टरहरूको एउटा भ्रमण अन्तरपालिका गएर त्यहाँ एउटा भ्रमण गराउँ, स्वास्थ्यको बारेमा के छ कस्तो छ त्यो बुझ्नको लागि जाम हामीहरू, त्यो पनि छ। अहिले डाक्टरको कमी त थिएन, तर एकजना अनमीको सरुवा भइसकेछ, उहाँको रिटायर हुनुभयो, एकजनाको सरुवा भइदियो। अब त्यहाँ सबैभन्दा अप्ठ्यारो अनमीको छ मेरो स्वास्थ्यमा। अनमी आइदिएमा हाम्रो जुन सुत्केरीहरूको चेक जाँच हुन्छ त्यो अब बन्द भइसकेछ, अब त्यो भइराखेको छैन। अरू एउटा के छ, मैले आफ्नो स्वास्थ्यमा त्यो गर्नको लागि ल्याब सञ्चालन गर्नको लागि मैले पैसा हालेको थिएँ, तर त्यो त्यही पालिकाको कमीले अब के खोजिराखेछन् त्यहाँबाट हाम्रो स्वास्थ्य प्रमुख र त्यहाँको प्रमुख कि यो स्वास्थ्य नचलोस्, किनभने हाम्रो पालिकामा सबैभन्दा धेरै फोकस त्यो लोहरौलीको हस्पिटल छ, यहाँको छैन। पालिकाबाट एक सुकाको पनि लगानी यहाँ छैन। मेरो स्वास्थ्यमा कम्तीमा यहाँ पनि मरिज आइराखेका छन्। यो 6वटै वडामा सबैभन्दा धेरै आउनेवाला बिरामी छैन, तर पालिकाबाट गएर तपाईँ पत्ता लगाउनुहोस्, एक सुका आजसम्म मेरो स्वास्थ्यमा परेको छैन पैसा। एउटा वडाबाट सबै ठाउँमा लगाएर कहाँसम्म चलाउन सक्छ? तैपनि मैले स्वास्थ्यमा र यसमा शिक्षामा एकदमै मेरो फोकस छ कि म कसरी राम्रो बनाइदिउँ। मैले हजुरलाई एउटा अरू कुरा भन्दैछु। इन्द्रेणी एउटा छ, इन्द्रेणी विकास मञ्च एनजिओ छ, उहाँ बद्री छन् एउटा डाइरेक्टर त्यसको, मसित उहाँको पर्छ, किनभने म पहिला भू आर्जन गण्डक परियोजनाको अधिकृत थिएँ।
त्यो बेला नयाँ नयाँ एनजिओको उहाँको लन्च भएको थियो, त्यही बेलादेखि पर्छ। उहाँ आउनुभयो, मैले भने मेरो त्यो स्वास्थ्यमा हजुर ल्याब सञ्चालन गराइदिनुहोस्, सामग्री दिनुहोस्, म एउटा कर्मचारी राखेर त्यो सञ्चालन गराइदिन्छु, त्यसको तलब म वडाबाट खियाउँछु। उहाँ भने ठिक छ, म हजुरको कुरा उ गर्छु, म मगाइदिन्छु। त्यो 3.5 लाखको ल्याबको सामग्री ल्याएँ, पालिकामा राखेँ। तर अध्यक्ष के भन्नुभयो, होइन यो सामान लोहरौली राख्नुहोस्। लोहरौली त्यस्तै थुप्रै सामान राखेछन्, चलिरहेको छ। त मैले उहाँ भन्नु होइन, त्यो मैले यो 5 नम्बरको तपाईँ लोहरौली दिनुहुन्न भने 5 नम्बरमा दिइहाल्नुहुन्छ भने तपाईँको एनजिओ बन्द हुन्छ, 5 नम्बरमा चल्दैन। उहाँ फोन गर्नुभयो कि यस्तो त्यो कुरा हो, जुन कर्मचारी पनि भने मेयर साहब यस्तै भने यति दुःख लागेछ, तपाईँ आजसम्म एक सुका पनि दिनु भएन। मैले त्यो भिख माग्दैछु अर्कासित, उहाँसित मैले पाएछु चलाउनको लागि, किनभने यहाँबाट एउटा सुत्केरी जानको लागि लोहरौली कम्तीमा 50 रुपियाँ लाग्छ, तब जान्छन्। त्यो हिँडेर जान्छन् भने 4-5 किलोमिटर छ, 4 किलोमिटर जति छ यहाँबाट, 4 किलोमिटर त्यो कसरी जान्छ एउटा गरिब मान्छे। तर गर्दाखेरि उहाँले मान्नु भएन। लास्टमा मेरो ल्याबको सामग्री यहाँबाट लगेर प्रतापपुर दिएछन्, प्रतापपुर त्यहीँ गएर गुठी पर्सौनीमा त्यो सञ्चालित छ, तर यहाँ चल्न दिएन। भन्नुहोस्, यस्तो यस्तो दुर्भाग्य छ वडामा।
भनेपछि यसरी हेर्दाखेरि त गाउँपालिका अध्यक्ष त एकदम विकास विरोधी मान्छे देखियो त, होइन र अध्यक्षजी?
अब त्यो त म भन्न सक्दैन, पहिला त काम राम्रै गर्दै थिएँ, लेकिन अब यता पत्ता नै कसको सुनेर कामको प्रति त्यो मतलबै छैन, ध्यानै छैन। अब हेर्नु, जिताउनमा सबैभन्दा धेरै 5 नम्बरको मान्छेहरू जनताहरू मेहनत गरेर उहाँलाई जिताए, तर कुन के छ, के 5 नम्बरबाट उहाँको रिस छ, 5 नम्बरमा कहाँ छ, ध्यानै छैन 5 नम्बरमा। त्यही 4 नम्बरमा लोहरौली बिलासपुर, लोहरौली बिलासपुर रामपुरमा नदी त्यही छ, लोहरौली बिलासपुर त्यो रामपुरमा, अरू यता कहीँ मतलब छैन। अब किन छैन त्यसको जवाब उहाँले दिनुहुन्छ कि यहाँबाट तपाईँ भोट पाउनु भएन। मैले जुन हजुर मेरो इन्टरभ्यू लिइराख्नुभएछ यो वडाको कति जर्जर छ, मैले बार बार रोएँ, पालिकाको मात्रै दोष छैन। मैले सांसद महोदयसित भने तपाईँ पैसा हालिदिनुहोस्, यो बनवाइदिनुहोस्, तपाईँको एउटा निशानी भइहाल्छ। मैले विधायकजी दोस्रोचोटि विधायकजी बार बार भने, उहाँ भन्नुहुन्छ म यसै वडाबाट पैदा भएको हो, त्यो पनि मेरो गाउँबाट। मैले उहाँलाई भने दाइ त्यो पैसा हालिदिनुहोस्, तपाईँबाट निर्माण हुन्छ, त्यो मारमारमा हजुरको नाम लेखिन्छ, मेरो लेख्दैन, त्यो गराइदिनुहोस्, अवस्था छ बर्सातको मौसममा त्यो कहिले पनि त्यो भत्किहाल्छ, हामीहरू मर्छौँ, बनाइदिनुहोस्। तर उहाँको पनि केही वास्ता छैन। मेयर साहबसित पनि भन्दा भन्दा यो साल भनेछ म पैसा हाल्छु, अब हेरौँ रेड बुक आएको छैन, त्यसमा हालेछन् कि नै, उपाध्यक्ष त कहाँ लगाउनुहुन्छ पैसा, हामीहरूसित मतलबै हुँदैन उपाध्यक्षको पैसाको, उहाँलाई नै थाहा हुन्छ कहाँ लगाउनु भएछ, कोसित सोधेर लगाउनु भएछ। मेरो वडाको यति हैसियत छैन कि म सबै बजेट लगाएर त्यही म बनाइदिउँ, यहाँ बनिहाल्छ भने अरू विकास कहाँ हुन्छ। हामीहरूको सेक्टर आएको आउँछ छुट्याएर कि शिक्षामा लगानी लगाउन छ, खानेपानीमा दिन छ, कृषिमा पनि दिन छ हामीहरू, किनभने यो 5 नम्बर कृषि बाहुल्य क्षेत्र हो। हाम्रो नवलपरासीमा सबैभन्दा तरकारीको खेती लगाउन 5 नम्बर छ। मोटर पनि दिनुपर्छ, त्यसपछि स्प्रे मसिन पनि दिनुपर्छ, डेलिभरी पनि दिनुपर्छ। त्यो किसानहरूले खेती गर्नको लागि त्यो पनि व्यवस्था गर्नुपर्छ। त्यो पनि म बार बार हर साल भन्छु।
भनेपछि तपाईँको गाउँपालिका उपाध्यक्ष यसरी बुझ्दै जाँदाखेरि लगातार दुई कार्यकाल जितेर उहाँमा अलिकति अहमता बढे जस्तो लाग्यो, तपाईँले के लाग्छ?
अध्यक्षको अब त्यो त हामीहरू बस्दाखेरि त्यस्तो त लाग्दैन, हामीहरूको बिचमा बस्छन् त कुरा राम्रो गर्छन् मुखमा, अब पछाडि के हुन्छ कस्तो हुन्छ बन्छ यो गर्छु, तपाईँहरू मेरो साथ दिनुहोस्, के छ मलाई बसेर गर्नुहोस् भन्नुहोस्। तर हामीहरू बुझ्नै सक्दैन हामीहरू के बिगारेछन् उहाँको, जे हुन्छ बसेर हुन्छ तर पछाडि हुँदैन। जस्तो मानव योजना पासको टाइम आउँछ, तपाईँहरू छ जे छ भन्नुहोस् न, भन्नुहोस्, योजना पास गरिदिन्छौँ हामीहरू, है पालिका हो, जनता त बुझ्दैन, काम हुँदैन, वर्ष पछाडि सबै यो हुन्छ। यो त मानव अहिले अलियाको कुरा सबै वार्डमा 10 लाख 5 लाख 10-15 लाख कुनै वार्डको 30-30 लाखको अहिले काम भएको छैन, त्यो पैसा फ्रिज भएछ। हामीहरू भने नियममा छ, सबै पालिका गर्छ त्यो अलिया, तर मैले बुझेँ मेरो हामीहरूको जुन पैसा अलिया भएको छैन त्यो फ्रिज हो। अब फ्रिज भएको पैसा त्यो बाहिर जान्न, त्यही गाउँपालिकामा थन्किएको हुन्छ। त्यो पैसा अब आफै चलाउनुहुन्छ, के गर्नुहुन्छ अब उहाँको माथि छ। तर यो हाम्रो कष्टयोगी जनताको पैसा हो, यो 5 नम्बरको पैसा हो, त्यो पनि फ्रिज भएछ के पालिकैका कारणले। कुनै टाइममा हाकिम बस्दैन, तब लेखा बस्दैन। अब हामीहरू त सिफारिस दिन्छौँ त टाइममा त्यहाँबाट सम्झौतै हुँदैन भने त्यो काम कसरी हुन्छ? त्यो त फ्रिज हुन्छ। तर जुन फ्रिज भएछ पैसा वडाको पैसा हो, सडकको पैसा हो, त्यो त अर्को साल काम गराउन मिल्छ। तर यहाँ यस्तो छैन।
अब मलाई अब एउटा दयाशङ्करजी, मलाई एउटा बताइदिनुहोस् कि गाउँपालिका उपाध्यक्ष जो हुनुहुन्छ अहिले मुस्लिम समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ, अहिले चाहिँ उहाँमा युवा जोस जाँगर पनि छ, एउटा भर्खरको युवती हुनुहुन्छ, उहाँले विकासप्रति कस्तो चाहिँ तपाईँको वडामा दृष्टिकोण देखाइरहनु भएको छ?
अब सुन्नुहोस्, मेरो वडामा उहाँको पैसा मैले मदरसामा मात्रै हेरेँ, अरू कहीँ छैन। मैले मदरसामा हेरेँ, अरू 1-2 लाख पूर्व वडा अध्यक्ष उहाँकै पार्टीको हुन्, उहाँको घरको अगाडि मानव उहाँकै नै जग्गा हो, त्यो बाटो बनाउनु भएछ। यो 3 सालको बजेटमा त्यही मैले हेरेँ, अरू सबै मदरसामा जान्छ।
ए मस्जिदमा पनि लगानी गर्नु भएन, मदरसामा।
मदरसा बाहेक नै मदरसामा त्यो मदरसामा गएछ, अरू कोही बाटोघाटो घर विकास कहीँ भएको छैन।
भनेपछि तपाईँसँग पनि राम्रो सम्बन्ध छैन उहाँको अहिले?
होइन, सम्बन्ध सबैको राम्रो छ, तर काम गर्दाखेरि कोही कोहीसित मतलब राख्दैन। सुन्ने सबैको, काम गर्ने आफ्नो मनको, त्यही हो, अरू मतलब छैन।
भनेपछि अब तपाईँको वडाभित्रका समस्याहरू उजागर गर्नको लागि कहिले बोलाउनु भएन, कहिले छलफल गर्नु भएन, के के समस्या छन् सोधपुछ पनि गर्नु भएन।
गर्नु भएन, केही मतलबै राख्नुहुन्न। उहाँको बजेट भयो, सबैजनाको बजेट आफ्नो आफ्नो चलाउँछन्, उहाँ पनि आफ्नो बजेट चलाउनुहुन्छ। अब जहाँ हाल्न छ आफ्नो मान्छेलाई बोलाएर कहाँ सोधेर राख्छन् कि आफै हालिदिन्छन्, उहाँ नै जवाब दिनुहुन्छ।
अब यसरी अलिकति दुःखको कुरा के छ भने एउटा दुवैजना चाहिँ युवा जोस जाँगरकै छन्, अब गाउँपालिका अध्यक्ष उपाध्यक्ष, तैपनि यस्तो प्रकारको अलिकति बुढौली पाराको विकास भयो के, बुढौली जो वृद्धावस्थाका मान्छेहरू बडा मुस्किलले हिँड्छ नि, त्यही तरिकाको विकासको गति भयो के। यसले के लाग्छ तपाईँले, सामाजिक न्याय भयो जस्तो लाग्छ अथवा जो चाहिँ यो गाउँपालिकाका निर्बल वर्गहरू छन् तिनको उत्थान भयो जस्तो लाग्छ?
नै निर्मल वर्गको उत्थान भएको छैन सर। यो पालिकाबाट दलालहरूको उत्थान भएछ। किनभने हामीहरू त सर्वहारा वर्गबाट आएछौँ, हामीहरू एउटा शोषित वर्गबाट आएछौँ, वञ्चित वर्गबाट आएछौँ, तर उहाँहरूको यो पालिकाबाट कहीँ पनि उत्थान भएको छैन, 1% पनि।
अब यसले गर्दाखेरि अब कसरी सामाजिक न्याय सर्वसाधारण जनताले पाउन सक्छन्, कसरी चाहिँ सामाजिक न्यायको अवधारणा सफल हुन्छ त?
त्यो पालिकाबाट सम्भव छैन सर। हामीहरू बार बार आफ्नो जिल्लामा पनि कुरा राखेँ, तर उहाँहरू पनि सुन्नुहुन्न, कति सुन्नुहुन्छ, बथालेर कुरा गर्नुहुन्छ, हुन्छ हुन्छ, पढाए पछाडि त्यही बाटोमा हिँड्नुहुन्छ। अब के भनौँ, हामीहरू त त्यही हो, आफ्नो माथि उमा बस्ने सबै त हामीहरू हातमा छैन। अब पार्टीमा त हामीहरूको स्तर हुन्छ, हामीहरू जिल्लामा भन्छौँ, अध्यक्षसित इन्चार्जसित मिटिङमा भन्छौँ कि यस्तो यस्तो भइरहेको छ, तर त्यहाँ के गर्नुहुन्छ उहाँहरू नै जवाब दिनुहुन्छ। तर यहाँको मान्छे सन्तुष्ट छैन सर, एकदमै घोर निराशामा छ। अब पालिकाबाट असन्तुष्ट छन्। अब त्यो चुनाव लड्दाखेरि अब के भनौँ, अब उहाँ पनि उहाँ त जानुहुन्छ, हामीहरू पनि त्यसको आँच आइरहेको छ, कति छापौँ। अब त्यो आगो सल्किसकेको छ, धुवाँ निस्किरहेको छ, कति त्यो माथिबाट रोकौँ, धुवाँ त रोक्न मिल्दैन, त्यो कहीँ न कहीँबाट निस्किहाल्छ। त्यही हो, हामीहरू रोक्न कोसिस गरिरहेका छौँ आफ्नो वडाको पैसाबाट, तर कति रोक्न सक्छौँ।
अब मलाई एउटा कुरा यो बताइदिनुहोस् कि जो हुँदा खाने वर्गहरू छन्, अहिले पनि फुसका घरहरू तपाईँको वडामा कति पर्सेन्ट जति होलान् अथवा कति सङ्ख्यामा होलान्?
हाम्रो वडामा कम्तीमा फुसका घरहरू 20% छ, खिपडा र फुसको घरहरू।
सङ्ख्याको आधार यदि तुलना गर्ने हो भने
अब सङ्ख्यामा मानव 100 घरमा 15-20 घर त आइहाल्छ।
अब तपाईँको यो कार्यकालमा त सम्भव छैन होला कि घरलाई चाहिँ जस्ताको पाताले बनाउने असम्भवै देखिएछ होइन?
असम्भवै छ। अब वडामा 5-10 लाख हालिदिएमा कतिवटा बन्छ? एक लाखको बनाऊँ भने 10वटा, त्यो पनि पुरा हुँदैन। त्यो पालिकाबाट, प्रदेशबाट, सङ्घबाट हुन पर्नेवाला कुरा हो। तर उहाँहरू मतलबै छैन कहाँ पैसा लागिरहेको छ, त्यसको जवाब उहाँहरू नै दिनुहुन्छ। अहिले भर्खरै आयो त्यो प्रदेशको पैसा, प्रदेशको थिएन त्यो चितवन के छ त्यो पैसा पऱ्यो थियो 72,000को घर, त्यो बिचराहरू 40,000को बनाए। ए बनाएपछि बिल भाउचर दिन पर्यो, त्यो दिनमा लास्टमा एक हप्ता जति टाइम थियो, गरिब मान्छे एक हप्तामा कहाँ बनाउन सक्छ? 40,000 मात्रै पाएँ, त्यो पनि 30,000 तिनीहरूको त्यहीँ फ्रिज भयो, त्यो पनि पाएनन्। 5-6 जना 7-8 जना यो साल पाएछन्, अरू त पाएन।
अब मैले एउटा कुरा यो बताइदिनुहोस् कि वास्तवमा जब हामी यो दक्षिणी बेल्टतिर जान्छौँ बढी राजनीति हुन्छ कि हरेक कुरामा बढी राजनीति हुन्छ र त्यसको असर कहाँनिर पर्छ भने ती गरिब वर्गमा पर्छ, जसले चाहिँ सामने त एउटा चापाकल गाड्ने हैसियत छैन, जसले चाहिँ बिहान खाएपछि साँझ के खाने भन्ने कुराको चिन्ता हुन्छ, तिनलाई बढी असर पर्छ। तर यो दक्षिणी क्षेत्रमा यसरी राजनीतिकरण भइरहँदाखेरि के ती दलित हुन् अथवा गरिब हुन् अथवा अन्य जातकै जो चाहिँ बिचराहरू अत्यन्त गरिब छन् तिनको कल्याण आउने दिनमा हुन्छ? तपाईँले गाउँपालिका अध्यक्ष सर्वहारा वर्गको पार्टीबाट नेतृत्व गर्नुभएको छ, तपाईँले के लाग्छ?
सर आजसम्म त मैले हेरेन त्यसको कहीँबाट भइरहेको छ, मेरो हेराइमा त्यस्तो छैन, तिनीहरूको कल्याण हुन्छ। र राजनीति जुन छ, राजनीति मधेसको राजनीति हो, त्यो पनि हाम्रो बार्डरको छेउको राजनीति हो। यहाँ विपक्षीहरू छन्, राम्रो कामको गर्दैनन् र सबै जति विकासको हुन्छ या जे पनि छ, ढल निकास भयो, बाटो भयो, मदरसाको पैसा भयो या भ्रमणको भयो, कृषिको भयो, जहाँ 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 छ स्वास्थ्यमा छ, सबै यिनीहरू अख्तियारमा छन्। अख्तियारबाट चिठी आउँछ, कर्मचारी सबै रजिस्टर बोकेर त्यहाँ जान्छ, एकदमै दिक्कै भन्छ, लास्टमा हुनुहुन्छ केही होइन, तर अख्तियारमा त्यहीँबाट मोबाइलैबाट हालिदिइराखेको छन्, एउटा चिठी लेखेर हालिदिइराखेको, अब अख्तियार दगुरिराखेको छ, कर्मचारीले पैसा गइरहेको छ। त्यही यहाँको छ एकदमै घटिया राजनीति। विपक्षीहरू जुन छन्, मुद्दा त केही छैन, किनभने वडा त गलत काम गरिराखेको छैन, मुद्दा छैन। अब त्यही हो अख्तियारबाट जुन राम्रो काम छ, आफ्नो मान्छे रक्सी खुवाएर उस्काएर झगडा गराउने, कसरी गरौँ विकास नहोस्, विकास हुँदैन भने म चुनाव लड्छु भन्छु, यहाँ कामै भएछ छैन, कामै भएन, यही घटिया राजनीति हो। यसले गर्दा त्यसको मार त्यो सरिफ मान्छे गरिब मान्छेमा परिरहेको छ। दलाल त फलिफुलिराखेको छ, तिनीहरूको के छ, तर गरिब मान्छे सरिफ मान्छे त्यसको बिच त्यो हाम्रो मधेसतिर दुई चकियाको गहुँ जस्तो पिसिराखेको छ, त्यही छ यहाँ।
अब यो नेपाल भारत सीमा नजिकै जो चाहिँ मानिसहरू बसोबास गर्छन् र भारततिरबाट सामान ल्याउँदाखेरि प्रहरीले दुःख दिने अथवा चाहिँ मलखादको देशमा व्यापक समस्या भइरहँदाखेरि भारततिरबाट ल्याउँदा विभिन्न बहानामा दुःख दिने, पैसा असुल्ने जस्ता क्रियाकलाप भइरहँदाखेरि अर्कोतिर चाहिँ तस्करलाई चाहिँ महिनावारी बुझाएपछि जति ल्याउँदा पनि छुट हुने, अब यस प्रकारको प्रचलनलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
सर अब जुन छ हाम्रो बार्डरमा यो खुला बार्डर हो सर, खुला बार्डर हो, त्यो रोक्नै सक्दैन। अब जुन तपाईँ हजुर नै भन्नुभएछ, ठुलालाई त्यसको लाइन हुन्छ, सानाको लाइन हुँदैन। पैसा चेक जाँच त्यही साना हो, घरको कामको लागि लगिराखेको छ, त्यो चेक गर्ने झोला। जसको लाइन छ, जसले दिनौँवाला छ, त्यो त तुरन्तै हन्डिल समात्छ, त्यहीँ हात राख्छन्, त्यहीँबाट त्यो पैसा दिइहाल्छ, त्यसको जान्छ, चेकै हुँदैन त्यसमा के छ, ड्रग्स छ कि हतियार छ के छ, मतलबै छैन। मतलब त्यसको छ जसको तिनीहरू पैसा पाउँदैन। यो मैले भने होइन, यो बेला कहीँ लाइन छैन, तर जुन टोली खटिराखेको छ, जुन टोली ड्युटी गइरहेको छन्, अहिले भर्खरै म हजुरलाई भनौँ, तपाईँ जानुहोस् यही चमन टोला, चमन त्यही बिओपीबाट महेशपुर बिओपीको साथीहरू त्यहीँ बस्यो होला, गएर हेर्नुहोस्, जुन बजार गरेर मान्छे गइरहेका छन्, चिल्जो बोकेर गइरहेका छन्, अलिकता बेच्छन्, 100-200 भन्छ, त्यो पैसा लिन्छ, तर त्यही गहुँ आएर त्यही गोदामको अगाडि बस्दैछन् कुर्सी लगाएर, त्यही भारतीय गहुँ आएर थन्किराखेछ, त्यहाँ कोही समात्नवाला पुछ्नेवाला छैन। किन छैन? त्यसको पछि के रहिजान्छ त्यो त जवाब उहाँहरू दिन्छन्। अब हामीहरू गएर रोकिदिएमा ए प्रधान बना हैसन करता आमा बाहिर इन्डियामा त उनके हैसन करता नहीं, तर पुलिस अब किन रोकिरहेको छैन? हामीहरू त जनप्रतिनिधि हो, तर यो राजेशको छली त भइरहेको छ।
अब यो मलखाद ल्याउँदाखेरि चाहिँ किसानलाई दुःख दिने गरेको विभिन्न नाकाहरूबाट किसानहरूले गुहार गरिरहेको अवस्थामा, मिडियाले भनिरहेको अवस्थामा तपाईँको यो नाकाबाट पनि किसानले मल ल्याउँदाखेरि दुःख दिएका छन्?
नै मेरो नाकाबाट किसानको मल लाउँदाखेरि त कहीँ दुःख छैन, छैन।
दुःख छैन। पुलिसले चाहिँ जति बोरा ल्याए पनि दिएका छन्।
जति बोरा होइन, एक बोरा दुई बोरा, दुई बोरा कहाँ लाउँछन्, एक एक बोरा कहिले त्यो पनि आधा आधा गरेर इन्डियाको एसएसबी लाउन दिँदैन, अरू नाका जस्तो छैन यहाँ। आधा बोरा ल्याउँछन्, यता एक बोरा गर्छन्, फेरि बाँध्छ लग्छ। त्यस्तो कतैले रोकेको छैन मलको।
अब एउटा कुरा अझै बताइदिनुहोस् कि नेपाल भारत सीमा नजिकै अहिले चाहिँ विभिन्न गाउँहरूमा, नेपाली गाउँहरूमा चोरी डकैतीका घटनाहरू बढिरहेको अवस्थामा के यहाँको वडाभित्र पनि जो चाहिँ नेपाल भारत सीमाका नजिक छन् त्यहाँ चोरी डकैतीका घटना बढ्ने अथवा असुरक्षाको महसुस स्थानीय गरेका छन् अहिले?
यो जुन जिएनजी आन्दोलन छ त्यो आन्दोलनको यता चोर चोरको हल्ला भएछ, तर त्यस्तो कहीँ पारीबाट कोही चोर आजसम्म आएको छैन, कहीँ कसैको चोरी छैन। त्यो यहीँको केटाहरू जुन पेचा खान्छन्, नसा गर्छन्, त्यही कसैको साइकल चोरिदिने, कसैको मोटर चोरिदिने, त्यही तिनीहरू छन्। तर हाम्रो नेपालको नियमै त्यही छ, त्यो चोर भनेर हुँदैन, त्यसको हातमा सामान चाहियो, सामान चाहियो तब मुद्दा चल्छ। अब त्यो सामान भेटिरहेकै छैनन्, तर चोरी त्यही नियमले गरिरहेकै छन्। त त्यस्तो चोरी भइरहेको, अरू कहीँ चोरी छैन। नसा यहाँ धेरै छ। मेरो 5 नम्बरको ड्रग्सको तस्करी भइरहेको छ। मैले जिल्लामा पनि भन्छु, यता पनि सबै भन्छु, तर के छ, किन समातिरहेकै छैन, किन रोकिरहेकै छैन, त्यो त उहाँहरूको म्याटर हो। तर हाम्रो 5 नम्बरमा ड्रग्सको धन्दा भइरहेको छ, यो म भन्छु। त्यो पेचाडा फली फुलिरहेको छ, ड्रग्सको धन्दा गरिरहेको छ, नजायज काम भइरहेको छ।
तर पुलिस जानी जानी पनि अन्जान बनिराखेको छ, होइन?
अब भन्नुहोस् त, नेपालको पुलिस चाहे सशस्त्र हो चाहे जनपद हो, यही वार्डमा छन्, यही वार्डमा त्यस्तो काण्ड भइरहेको छ, उहाँलाई थाहा हुँदैन। यहाँ होइन, मेरो गाउँमै नै हुन्छ। मैले त्यो पनि एक दिन बताइदिएँ, मेरो गाउँमा यस्तो भइरहेको छ, तपाईँहरू हेर्नुहोस्। अब चौकीकै नाकको तल भइरहेको छ भने अब चौकीलाई थाहा छैन, सबै थाहा हुन्छ सर, तर भन्छन् ए फेला परिरहेको छैन, त्यो परिरहेको छैन। तर भन्नुहोस्, पुलिसको हामीहरू सुँघ्नेको जुन क्षमता छ, हामीहरूभन्दा 10 गुणा क्षमता पुलिसको हुन्छ त्यो सुँघ्न पत्ता लगाउन। कुकुरको पनि नाक जस्तो हुन्छ उहाँहरूको, तुरन्तै पत्ता लगाइहाल्छन्। तर त्यस्तो काम भए उहाँलाई थाहा छैन, सबैलाई थाहा हुन्छ। यहाँ देखि होइन, जिल्लामा पनि थाहा छ, जिल्लामा थाहा छ। त्यही गए जान्छन् ड्रग्सको तस्करहरू, त्यहीँ चिया खुवाउँछन्, चिसो खुवाउँछन्, त कसैलाई को बोल्छ भन्नुहोस् त।
अब मलाई अब अन्तिम अन्तिमतिर हामी आएका छौँ र मलाई एउटा अझै बताइदिनुहोस् कि यहाँका जो दलितका बच्चाहरू छन् के बिचैमा विद्यालय छाडेर बसेका छन् अथवा चाहिँ उनीहरू पनि उच्च शिक्षातिर लम्किरहेका छन्, के छ अवस्था?
अब यता के छ, जुन बार्डरको छेउको गाउँ छ, जस्तो गेरमा भयो, त्यहाँ दलितहरूको बच्चा शिक्षाको तरफ छैन, त्यही यताबाट उता, उताबाट यता गइरहेको छन्। किनभने त्यो गरिब छन्, पैसा चाहियो, उताबाट गएर आधा बोरा मल लगाइदिन्छन्, 30 रुपियाँ 35 रुपियाँ पाइहाल्छन्। आधा बोरा चामलै लगाइदिन्छन् भने 20-25 रुपियाँ पाइहाल्छन्। त्यही दिनभरि गर्छन्। शिक्षाको प्रति उहाँहरूको छ। तर यताको जुन छन् दलितको, कुनै कुनै टोलको, जस्तो मानव यहीँ गेर्मीको र सिसमा टोलको जुन दलितहरू छन्, उहाँको पढाइको प्रति रुचि छ, अगाडि बढिरहेको छ। एमबिबिएसमा पनि नाम निकालेको छ, टिचर पनि थुप्रैजना भइसकेको छ। त्यो पढाइको प्रति दुई टोलको केटा दलितको अगाडि छन्, तर अरू छैन।
हजुर, दयाशङ्कर त्रिपाठीजी, हाम्रो पश्चिम मधेस मिडियालाई आफ्नो अमूल्य समय दिनुभयो।
एक चिजहरू छ, म आफ्नो वडाबाट यहीँबाट भन्छु, म प्रधान वडा अध्यक्ष रहूँ या नरहूँ, तर जुन यहाँ दलाल फली फुलिराखेको थिएँ, जबसम्म म यो कुर्सीमा छु, मेरो वडामा एउटा पनि दलाल पस्न पाउँदैन, एउटा पनि दलालको म कुरा सुन्नवाला छैन।
हजुर।
जुन नेपाल सरकारको नियम नीति विधिको भित्र हुन्छ त्यही म काम गर्छु, अरू गर्नवाला छैन।
हजुर, हुन्छ, हाम्रो पश्चिम मधेस मिडियाले आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर, हजुर आउनुभयो त्यहाँबाट चाहिँ मेरोबाट पर्सनल मेरोबाट र मेरो वडाको तर्फबाट हजुरलाई पनि धेरै धेरै धन्यवाद सर।
आदरणीय दर्शकज्यू, अहिले हामीसँग पाल्हीनन्दन गाउँपालिका वार्ड नम्बर 5 का वार्ड चेयरम्यान दयाशङ्कर त्रिपाठी हुनुहुन्थ्यो र अहिले हामीसँग कुराकानी गर्नुभयो र अहिलेको लागि हाम्रो अन्तर्वार्ता यही सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते। पश्चिम मधेस न्युज।